के ल आउँदैछन्?
बोल्छन् नि त, कमसेकम कुरा गर्छन् नि।
यो के गरौँ
रेडी छन्, तपाईँ बाहिरै
5 पऱ्यो त भाइ त।
मैले कसैले खोज्दै होला अनि मैले खोज्दैन मैले दिन्छ भने हुन्छ। कसैले मलाई
म यहीँ तल तर्फबाट तपाईँ
हजुर सर नमस्ते। ए अघि ओमजीले कुरा गर्नुभयो होला, त्यो विषयमा गर्नु पनि भित्र शाखाबाट बैठेको छ, बाहिर सुनिरहेको छ। हाम्रो के अधिकारी सर को सर दिनुभयो
हो।
हामी भित्र पर्खिरहनु है त।
मात्र
त्यो रिपोर्ट के
मेडिकल रिपोर्ट के उहाँको
के भयो आज त्यो लागेको
त्यो रिटले चाहियो
भएन।
किन
त्यही चाहियो
अब यो चाहिँ यहाँ यिनीहरूले मुद्दा हाल्यो, के मुद्दा हाल्यो त्यो चाहियो, पक्राउ पुर्जी दिएन होइन,
के मुद्दा लागेको चाहिन त?
दिएन?
दिएन, पौडी दिएन।
त्यसले गर्दा अब भोलि रिट हाल्नेवाला छ।
अब उनीहरूले आफ्नो मुचुल्का उठाएर के के गरिरहेछन्। बिहान चाहिँ मलाई चाहिँ पक्राउ पुर्जी बुझिदिनुहोस् भनेको थियो। तपाईँले हिजो मलाई पक्राउ पुर्जी दिनुहोस् भन्दा आउँदै चाहिँ घोक्र्याएर हाल्नुभयो, जबरजस्ती गर्नुभयो। आज अहिले आएर तपाईँको पक्राउ पुर्जी बुझिदिनुहोस्, गर्दिनँ अरे। तपाईँले मलाई पक्राउ पुर्जी दिनुभएको छ, म गर्दिनँ भनेको थिएँ। आज त्यो एकजना सही पनि रिसाइराख्नु भएको छ, रिसाए के केही नाप्दैन, रिसाइराखेका छन्।
कहाँ गयो?
अब
ल ल ल ल
अनि रिट हाल्ने चाहिँ उता गार्मेन्ट्ससँग गार्मेन्ट हाल्छु भनिरहेको थियो। अब एक रात बाँकी फेरि तिनवटा होला भनेर भन्नुभयो मलाई।
होइन त्यस्तो
सहयोग त उता महासङ्घले गरिरहेको छ, उहाँ यो गण्डकीबाट पनि राम्रो भइरहेछ, धरना दिएको थिएँ प्रशासनबाट होइन, त्यो फोटोहरू आएछ। अनि पछि यहाँबाट दिनु भन्थ्यो, सहयोग त मलाई हुने नै भयो कि महासङ्घले होइन, गर्नै पर्यो।
होइन। यस्तो हो, अब कुरो के हो भने नडाँटी भन्दा अहिलेसम्म पत्रकार महासङ्घले गरेका जे भए पनि जसो भए पनि व्यक्तिले हालेको मुद्दा भन्दा पत्रकार महासङ्घले हालेको चाहिँ बढी चाहिँ प्रभावकारी हुन्छ।
महासङ्घको मुद्दा हो।
महासङ्घको
मैले पनि त्यही भने।
नत्र त भने नि त हिजै पनि त मलाई छुट्यो भने एउटाले अब एकातिर तानेर लैजान्छु भनिरहेको छ, अर्कोले अर्कोतिर। मैले के भन्नु, पत्रकार महासङ्घले गरेको आन्दोलनमा यहाँसम्म आएको छु, छुट्यो भने पनि मैले त्यसैको पछि लाग्नुपर्छ, नत्र मेरो सङ्गठनले पनि बोकेर लैजान्छ त भन्ने आएको थियो त। तर मैले मानिनँ होइन।
हो।
जतिसुकै आज आएर दलाल भ्रष्टहरूले चाहिँ आत्मसमर्पण गर भन्न लाग्यो। यो त दलाल भ्रष्टहरूको विरुद्ध त म सधैँ कलम चलाउँछु क्या, मलाई गोली ठोके पनि म चलाउँछु, म आत्मसमर्पण गर्दिनँ।
त्यो कहाँ उता त्यस्तो कुरा गर्दै
अब औपचारिक अथवा अनौपचारिक रूपमा अब त्यो पार्टी यहाँ छैन।
यस्तो भयो भने के भन्ने नि, हामीले कुरा गर्दाखेरि चाहिँ यसो अरे के अरे म पत्रकारिता बाहेक अरूमा छैन भनेर भनियो भने चाहिँ हुने भयो।
भन्ने भने भएन, उता त त्यस्तो भएन, उता चाहिँ त्यो
कास्की पनि
यो टेकुमा
टेकुमा
बाहेक अरूमा छैन भनेर लेख्नुपर्छ भन्यो भने
भन्थ्यो भनेको अर्थ मलाई आत्मसमर्पण गर भने हो होइन।
त्यो उयो
यो सात जुनी पनि हुँदैन, मेरो सास रहन्जेलसम्म हुँदैन। मैले भनिदिएँ अब के 25 वर्ष जेल हाल्ने हाल मैले आत्मसमर्पण गर्नु यो इमान्दारी
त्यो रिपोर्ट के चाहियो?
मेडिकल रिपोर्ट के उहाँको
के भयो आज त्यो
त्यो
अवस्था
दायक भयो
रिटलाई चाहिएको
अँ भएन।
किन
त्यही चाहियो।
अब यो चाहिँ यहाँ यिनीहरूले मुद्दा हाल्यो, के मुद्दा हाल्यो त्यो चाहियो, पक्रा पुर्जी दिएन होइन,
के के मुद्दा लागेको त चाहिन त
दिएन?
दिएन, पक्राउ दिएन।
त्यसले गर्दा अब भोलि रिट हाल्नेवाला छ।
अब उनीहरूले आफ्नो मुचुल्का उठाएछन्, के के गरिरहेछन्। बिहान चाहिँ मलाई चाहिँ पक्राउ पुर्जी बुझिदिनुहोस् भनेको थियो। तपाईँले हिजो मलाई पक्राउ पुर्जी दिनुहोस् भन्दा भन्दै चाहिँ घोक्र्याएर हाल्नुभयो, जबरजस्ती गर्नुभयो। आज अहिले आएर तपाईँ पक्राउ पुर्जी बुझिदिनुहोस्, गर्दिनँ अरे। तपाईँले मलाई पक्राउ पुर्जी दिनुभएको छ, गर्दिनँ भनेको थिएँ। आज त्यो एकजना सही पनि रिसाइराख्नु भएको छ, रिसाएर केही नाप्दिएन, रिसाइराखेका छन्। अब।
अनि रिट हाल्ने चाहिँ उता पत्रकार महासङ्घ बसिरहेको छ।
हमाल दाईलाई रवि दाईको जसरी नै उग्र रूपमा लिन नपरोस्, यो झिल्को संसारै डराउने झिल्को जस्तो बन्न नपरोस्। यो आजको जनसहभागिता र यही दबावलाई एउटा ठुलो दबाव सम्झेर सरकारले रिहाई गरोस् भन्दै आगामी शनिबारसम्मको लागि हामी त्यहाँभन्दा अगाडि कार्यक्रम सार्वजनिक गरेछौँ भने हजुरहरूलाई सारा खबर गर्नेछौँ। आगामी शनिबार बेलुका 5 बजे यहीँ भेटिनेछौँ र त्यहाँभन्दा अगाडि हामी मानव अधिकार कर्मीसँग, त्यसै गरी पत्रकार महासङ्घ, महासङ्घसँग, विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर थप आन्दोलनको कार्यक्रमहरू घोषणा गर्नेछौँ। यदि त्यति गर्दा पनि रिहाई हुनु भएन भने हामीहरू थप अझ सशक्तका कार्यक्रमहरू घोषणा गर्ने कार्यक्रम तय गर्ने कुरा जानकारी गराउँदै आजको यो औपचारिक कार्यक्रम भन्दा पनि अनौपचारिक विरोध सभा ओम हमालको रिहाईको लागि यो कार्यक्रम जुन समर्थनको कार्यक्रम भइराखेको छ, विशेष श्रृङ्खला क्लब पोखरा बीच भलाम परिवारलाई धेरै धेरै धन्यवाद दिँदै, यहाँ उपस्थित आमा बुवा दिदीबहिनीहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै यो न्यायको मूर्ति जुन ढल्न लागिराखेको छ, अडाउने काम गरिराख्नु भएको छ, यो सधैँभरि यसरी नै अडिराखोस् भन्ने सबैजनालाई अनुरोध गर्दै आजको कार्यक्रमबाट यही समापन भएको घोषणा गर्दै कार्यक्रम सञ्चालनबाट म कृष्ण प्रसाद गौतम पनि बिदा माग्न चाहन्छु। नमस्ते।
दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी आज पत्रकारमाथिको ज्यादती बन्द गर, पत्रकार ओम हमाललाई रिहा गर भनेर उपस्थित भएका छौँ। किनभने न्याय भन्ने कुरा सम्पूर्ण मानिसले पाउनुपर्छ। हामीले बनाएको नियम कानुन अनुसार हामीले गल्ती गरेर सजाय पाउनुपर्छ भने गल्ती नगर्ने अन्यायमा पर्नु हुँदैन। झन् पत्रकार भनेको त न्यायको लागि हिँड्ने मान्छे, न्यायको लागि लेख्ने मान्छे र न्यायको लागि बोल्ने मान्छेलाई नै यसरी अन्याय गर्यो भने हामीले कसरी न्याय पाउँछौँ? आज पत्रकार हमाल हुनुभयो, हिजो रवि लामिछाने हुनुभयो भने भोलि हामी पनि बन्न सक्छौँ। अहिले देशको स्थिति यस्तो भएको छ कि जसलाई पनि जे पनि गर्न सक्छ। त्यसैले यो त्यो नभनिकन हामी सम्पूर्ण न्यायको लागि लड्नुपर्छ। यदि उनीले अन्याय गरेका हुन् भने, गल्ती गरेका हुन् भने सबैको अगाडि उनीलाई सजाय दिनुपर्छ। यदि उनी अन्यायमा परेका छन् भने हामी सबैले उनलाई न्याय दिनैपर्छ। त्यसैले अन्यायको विरुद्ध हामी सबै उठ्न जरुरत छ, किनभने अन्याय कसैमाथि पनि हुनु हुँदैन भन्ने हाम्रो विचार हो। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने भोलिका दिनहरूमा पनि कोही पनि अन्यायमा नपर्नु, सबैले न्याय पाउनुपर्छ। यदि हामीले आज उसलाई पर्यो भनेर चुप लाएर बस्यौँ भने भोलि तपाईँ हामीले पनि न्याय पाउने छैनौँ। त्यसैले कसैले गलत गर्छ भने त्यसलाई खबरदारी गर्नुपर्छ, अन्यायमा परेकालाई न्याय दिनुपर्छ भन्ने मेरो मान्यता हो। सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही अनुरोध गर्छु, यदि ओम हमाल गलत छन् भने सबैको अगाडि सार्वजनिक गरेर उनीलाई सजाय दिउँ। यदि गलत छैनन् भने उनीलाई रिहा गर्नुपर्छ, उनीले न्याय पाउनुपर्छ भन्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
शान्ति सुशासन कायम गर, कायम गर। शान्ति सुशासन कायम गर, कायम गर। बेठिकीको धरपकड बन्द गर, बन्द गर। बेठिकीको धरपकड बन्द गर, बन्द गर। पत्रकार ओम हमाललाई रिहाई गर, रिहाई गर। धन्यवाद।
दियो र फेरि पत्रकार करतुत थियो र ईश्वर झरिदेऊ, पत्रकार ओम हमाल रिहाई गरिदेऊ, पत्रकार ओम हमाल रिहाई गरिदेऊ, रिहाई गरिदेऊ, रिहाई गरिदेऊ। Thank you.
यो प्राङ्गणमा उभिएर भन्न चाहन्छु, यो सरकार पत्रकारिताको जगमा उभिएर हामीले भन्नुपर्दा कालो सरकार बन्यो। किन कालो सरकार बन्यो भन्दा झन्डै 2-3 महिनाका बिचमा कास्कीमा क्रियाशील साथीलाई राज्यले गिरफ्तार गरेर साथीभाइका हातमाथि हत्कडी लगाएको छ। त्यस कारणले गर्दा यो सरकार हामीलाई सरकार भयो, यो सरकार कालो सरकार भयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी भन्छौँ, सरकारलाई अझै पनि भन्छौँ कि पत्रकारलाई थुनेर, पत्रकारलाई धम्काएर र पत्रकारलाई दमन गरेर तपाईँले शासन सत्ता चलाउन नखोज्नु होला। कुरा शासनको मात्रै पनि छैन, कुरा विधिको शासनको पनि छ र कानुन राज्यको पनि छ। हिजो मात्रै सर्वोच्च अदालतले रिहा गरेको केही सेकेन्ड पनि बित्न नपाउँदै फेरि प्रहरी लगाएर ओम हमाललाई गिरफ्तार गर्नु भनेको पत्रकारको मात्रै उपहास होइन, यो त सिङ्गो कानुन राज्यको उपहास हो र यसप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। जस्तो हामीले त अब हामी यो सबै आन्दोलनहरू सबै श्रमजीवी पत्रकारहरूको आन्दोलन नेतृत्व पत्रकार महासङ्घले गर्नुपर्छ। हामी पत्रकारका हरेक गतिविधिमा सँगसँगै हुन तयार छौँ। तर यदि श्रमजीवीका मुद्दाहरू दब्न थाले, श्रमजीवीका पक्षमा वकालत गर्न सकेनौँ भने प्रेस युनिट एउटा संस्था हो जसले आफूलाई एक्लै पनि यस्ता मुद्दाहरूमा अगाडि लान सक्ने हिम्मत र साहस राख्छ।
काम चाहिँ के गर्नु?
अब जस्तो हामीले आज पनि यस्तो प्रेस युनिटको केन्द्रीय समितिले 14 गतेको आकस्मिक बैठकले हाम्रा आस्थाका आधारमा निकालेको पत्रकारहरूलाई धमाधम बर्खास्ती गर्न थालिसकेपछि ती साथीहरू पुनर्बहालीको माग गर्दै आज हामीले देशभरबाट सञ्चार मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै थियौँ र काशीको भूमिबाट हामीले ती साथीहरूको पुनर्बहालीको माग सँगसँगै हाम्रा साथी ओम हमाल, हाम्रा दाई ओम हमाल जसलाई पक्राउ गरेको छ उहाँलाई बिना शर्त रिहा गर्न पनि हामी ज्ञापन पत्र मार्फत पनि आज हामी त्यो आग्रह गर्दछौँ।
जस्तो कि ओम हमाललाई पुनः फेरि पक्राउ गरिएको छ अदालत बाहिरबाट। प्रशासन र प्रहरीले एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिलाई आरोप लाग्छ भने त्यो आरोप प्रमाणित हुनुपर्छ, नत्र भने यत्तिकै निराधार पक्राउ गर्ने अधिकार राज्यलाई पनि रहँदैन, प्रहरी प्रशासनलाई पनि छैन। देशको अधिकार, देशले दिएको मूल कानुन, हाम्रो संविधानले दिएको अधिकार, जनतालाई दिएको अधिकार र पत्रकारलाई दिएको अधिकार यत्तिकै कुनै निज स्वार्थको आधारमा प्रहरीले त्यसलाई यत्तिकै पक्राउ गर्न मिल्दैन, जसले गर्दा गलत नजिर बस्न सक्छ। कि भने आरोप लागेपछि प्रमाणित गर्न सक्नु पऱ्यो। जुन उनलाई एउटा बन्देज गरेको पार्टीको कार्यकर्ता भनिएको छ, त्यही हुनाले पुनः पक्राउ गरिएको छ कि त्यो प्रमाणित हुन पर्यो, होइन भने यसरी पक्राउ गरिरहँदा एउटा पत्रकारको हातमा हत्कडी मात्र नभएर समाजलाई नै हत्कडी लाए सरह हो। पत्रकारको काम भनेको समाजमा सूचना दिने, सुसूचित गर्ने काम हो। यसमा बन्देज लगाइएको छ, यो नियतवश हो भने यसको क्षति राज्यले बेहोर्नु पर्नेछ। र म पुनः फेरि पनि हमालको रिहाको माग गर्दै उहाँलाई निस्वार्थ रिहाको माग गर्न चाहन्छु र महासङ्घले यसका निम्ति आगामी कार्यक्रमहरू अघि सारेको छ, जसलाई हामी सम्पूर्ण पत्रकारले एकबद्धता जनाउनेछौँ। धन्यवाद।
वास्तवमा पछिल्लो समयमा राज्य पक्षबाट पत्रकारहरूमाथि आक्रमण भइरहेको छ र पछिल्लो समयकै कुरा गर्दा कास्कीका दुईजना पत्रकारहरूमाथि अहिले आक्रमण भएको छ। हामी त्यसैको विरुद्धमा आन्दोलित छौँ। एकजना पत्रकार चाहिँ अहिले अदालतबाटै सफाइ पाएर हामीसँगै छन् भने अर्का पत्रकारलाई अदालतले सफाइ दिइसकेपछि पनि यो राज्य सत्ताले चाहिँ फेरि अदालतको गेटबाटै गिरफ्तार गरेको अवस्था छ। खास गरी बहुदलीय सिस्टम हो यो। हरेक व्यक्तिको आस्था कहीँ न कहीँ कुनै राजनीतिक दलसँग हुन सक्छ, तर राजनीतिक दलमा आस्था राख्यो भन्दैमा कसैलाई कसुर प्रमाणित नगरिकन गिरफ्तार गर्नु चाहिँ यो निन्दनीय छ। किनभने हामी भन्छौँ, हामी त्यो मात्रै होइन, पत्रकारले कानुन मान्न पर्दैन, पत्रकारलाई सबै छुट छ भन्ने पक्षमा हामी होइन। गलत गर्छन् पत्रकारहरूले, गलत काम गरिरहेका छन् भने उनीहरूको आरोप प्रमाणित गरेर यो राज्य सरकारले गिरफ्तार गरोस्, तर बिना आधारमा त्यसै पत्रकारलाई चाहिँ अभियोग लगाउने काम र सम्मानित सर्वोच्च अदालतले समेत छुटकारा दिएका पत्रकारहरूलाई प्रहरीले जबरजस्त गिरफ्तार गरी अमानवीय ढङ्गले जुन हिसाबले ट्रकमा कोच्ने काम गरेको छ, यो निन्दनीय छ। म घोर भर्त्सना गर्न चाहन्छु। खास गरी 62-63को आन्दोलनमा 7 राजनीतिक दलका नेताहरू सडकमा जुट्दा 5-7 जना मात्रै मान्छे हुन्थे। हामी पत्रकारहरूकै कारण त्यो आन्दोलनलाई हामीले चरम उत्कर्षमा पुर्याएका थियौँ र देशको शासन व्यवस्था परिवर्तन भएको अवस्था हो। तर शासन व्यवस्था परिवर्तन भएको अवस्थामा तिनै जनताका प्रतिनिधि भनिएकाहरू सत्तामा अहिले छन्। दुई तिहाईको सरकार अहिले देशमा छ, तर दुई तिहाईको सरकार कहाँनिर छ? म यो दुई तिहाईको सरकारप्रति प्रश्न गर्न चाहन्छु। किनभने पत्रकारलाई विभिन्न खालका विधेयक ल्याएर कहिले अठाउने, कहिले चाहिँ पत्रकारलाई गिरफ्तार गर्ने, कहिले चाहिँ पत्रकारलाई चाहिँ हत्कडी लगाएर लर कठालो समात्दै लगेर कारागारमा राख्ने, जेलमा राख्ने, यातना दिने यस्ता यावत कर्तुतहरू गरिरहेको छ। यो सरकारको पक्कै पनि यो सफलताको बाटो होइन, यो सरकार चाहिँ पतन हुँदैछ। म यो सरकारलाई चेतावनी दिन चाहन्छु, कहीँ पनि कलम निमोठेर सरकार अगाडि बढ्न चाहन्छ र सरकार अगाडि चल्न चाहन्छ भने ती कलमहरू एकातिर निमोठिएलान्, अर्कोतिर हजारौँ कलमहरू त्यस्ता उत्पन्न हुनेछन् र तिनले आवाज मुखरित गर्नेछन्। पत्रकार माध्यम मात्र हो, पत्रकारलाई यहाँ अरू नै सोचिएको छ। समाजका नागरिकहरूको आवाज वाक स्वतन्त्रताको लागि कुनै पत्रकार माध्यम बनेर जनताको लागि खबरदारी गर्ने पत्रकार हो, जनतालाई सूचना दिने पत्रकार हो र भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचारका विरुद्धमा लड्ने पत्रकार हो। यहाँ सरकार नै भ्रष्टाचार र व्यथितिका विरुद्धमा लागिरहेको अवस्थामा पत्रकारहरूले खबरदारी गरे भन्दै तिनै पत्रकारका कलम निमोठ्ने जुन हरकत गरिएको छ यो निन्दनीय छ र लोकतन्त्र विरोधी छ, गणतन्त्र विरोधी छ। यसको म भर्सना गर्न चाहन्छु। ज्ञानेन्द्रको निरङ्कुशता भन्यौँ, तत्कालीन अवस्थामा एकजना महाराजा थिए देशमा, उनले निरङ्कुश गरे भनेर भन्यौँ, तर अहिले हामीले छोटे महाराजाहरू धेरै छन् यो देशमा, सबै हामीले जिताएका प्रतिनिधिहरू, उनीहरू राजाकै छाँटकाँटभन्दा ठुलो यत्न प्रयत्न गरेर त्यही शैलीमा उनीहरू ठाँटिएका छन्। उनीहरूले आफूलाई जनताको प्रतिनिधि भन्ने पनि यो अवस्थामा बिर्सिरहेका छन्। यसको गति नेपाली जनताले त बुझिसके, तर राजनीतिक नेतृत्वमा माथिल्लो तहमा अहिलेसम्म बुझिएको छैन। देशमा यो शासन व्यवस्थाको असफलता पनि यो यही गतिले जाने हो भने यो शासन व्यवस्था असफल हुने पनि यो एउटा कारक हो भन्ने मलाई लाग्छ।
राज्यले यति बेला पत्रकारिता मात्रै होइन, देशका समग्र निकायमा यति बेला राज्यको जुन खालको ज्यादती हामीले देखिरहेका छौँ यो हाम्रो लागि सही छैन, आम जनतालाई पनि सही छैन। पत्रकारिता क्षेत्रमा ओम हमाल एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। यसै गरी देशमा रहेका आफ्नो कार्यक्षेत्रमा रहेका पत्रकारहरूमाथि यो वा त्यो बहानामा विभिन्न खालका लान्छना लगाउनेदेखि लिएर धरपकड गर्ने र विभिन्न खालका यातना दिने र सहज रूपमा काम गर्न सक्ने वातावरण छैन। अहिले हामी हेर्छौँ राजनीतिक आस्थाकै आधारमा एक खाले पत्रकारलाई कहिले च्यापेको देख्छौँ भने एक खाले पत्रकारहरूलाई सडकमा झारेकै हामी देख्छौँ र राज्य सत्तामा नपुग्ने बेलासम्म उनीहरू पत्रकारसँग सँगै हुन्छन्, त्यही यात्रामा हुन्छन्, सडकमा पनि हुन्छन्। जब राज्य सत्तामा पुग्छन् त्यस पछाडि फेरि उनीहरूले चटक्कै भुल्ने गरेको यो सरकार मात्रै होइन, विगतका सरकारको पनि हामी हविगत देखिसकेका छौँ। र यति बेला कुरा रह्यो पत्रकार ओम हमालको। पत्रकार ओम हमाल पत्रकार मात्रै होइन, उनकी श्रीमती मोनिका गुरुङ यति बेला अत्यन्तै त्यो दयनीय अवस्थामा, गाह्रो अवस्थामा पुलिसका अगाडि, अदालतका अगाडि, हरेक ठाउँमा आफ्ना पतिका लागि लड्दै गरेका कारुणिक दृश्यहरू हामीले देखिरहेका छौँ। उहाँको छोराछोरी, परिवार, आमा बुवा सबैका लागि एउटा प्रश्न चिन्ह खडा भएको छ, मेरो छोरा अथवा मेरो पति किन चाहिँ पक्राउ पर्यो त पुनः, होइन? अदालतबाट रिहाई भएसँगै उनले आफ्नो परिवार भेट्न नपाउँदै, आफ्ना सहकर्मी भेट्न नपाउँदै फेरि प्रहरीले पक्राउ पुर्जी जारी गरेर उनलाई लगिसके पछाडि एउटा खालको फरक खालको वातावरण सिर्जना भएको छ। त्यो हाम्रो लागि सही छैन। यति बेला राज्यले पत्रकार मात्रै होइन, हामी हेर्छौँ यो प्रश्न चिन्ह अब आम जनताका बिचमा पनि उठेको छ। पत्रकारहरूले समाजमा भएका सबै व्यथितिहरूलाई निकाल्न खोजिरहेका छन्, लागिरहेका छन्, तर यही कलम निमोठिन खोजिन्छ, आवाज दबाउन खोजिन्छ भने अब पत्रकार महासङ्घ पनि चुप लागेर बस्नेवाला छैन। हाम्रा आन्दोलनका कार्यक्रमहरू अब चरणबद्ध रूपमा अगाडि बढ्नेछन्। हामी कलमले सक्ने बेलासम्म कलमसँगै जुधिरहनेछौँ। भोलि परिस्थितिले हामीलाई फरक बाटोमा उभ्याउने अवस्था सिर्जना गर्यो भने पनि हामी त्यसका लागि पनि पत्रकारहरू कमजोर छैनौँ। हामी अब यो आन्दोलनमा अत्यन्तै जुझारु हिसाबले कास्की मात्र होइन समग्र देशभरिका पत्रकारहरू जुट्ने हामीले प्रतिबद्धता जारी गरिसकेका छौँ र सरकारलाई हामी भन्न चाहन्छौँ, ए सरकार, पत्रकारमाथि यसरी दमन गरेर यो कतिन्जेलसम्म यो सरकार चल्न सक्ला, कतिन्जेलसम्म धान्न सकिएला? यही क्षेत्रबाट प्रतिनिधित्व गरेर यति बेला रहनुभएका सञ्चार मन्त्री उहाँले त बुझ्नुपर्ने थियो, किनकि उहाँले यो धरातल टेकेर आज राज्यको त्यो निकायमा पुग्नु भएको छ। अब यो बेलाको बुझाइ पनि परिवर्तन हुँदैन भने हामीले यो सरकारसँग के अपेक्षा गर्ने? तसर्थ अब हामी आन्दोलनका चरणहरूलाई अत्यन्तै कडाइका साथमा अगाडि लैजानेछौँ र पत्रकार ओम हमालको निशर्त रिहाईको हामी माग पनि गर्दछौँ।
खास गरी राज्यले गरिरहेको यो शक्तिको दुरुपयोगले ओम हमाल जस्तै पत्रकारहरू मात्रै शिकार बन्ने हुन् कि आफैलाई पनि हानि हुन्छ राज्यलाई?
अब यसको हामीले भन्छौँ नि, यसरी औँला ठडाउँदाखेरि होइन एउटा औँला आफूतिर पनि आएको हुन्छ। तसर्थ पत्रकारिता क्षेत्रमा राज्यले हामीले चाहिँ एउटा खालको दम्ब देखाइरहेका छौँ, ओहो हामीले गऱ्यौँ, यो चाहिँ हामीले यहाँनिर चाहिँ हामी सफल भयौँ भनिरहँदाखेरि राज्यप्रतिको वितृष्णा अहिले हामी हेर्छौँ आम जनता बिचमा राज्यले गरेका गतिविधिहरू र सँगसँगै दैनिक रूपमा आम नागरिकहरूका भोगाईहरूले पनि यो यति बेलाको सरकार असफल भइसकेको छ। अब सरकारले के बुझ्न जरुरी छ भने यसरी नै अगाडि बढ्ने हो भने सरकारले आफ्ना अब दिनहरू गन्ती गर्दै पनि हुन्छ। होइन भने कानुनी शासन भएको देशमा सहज रूपमा आम जनताहरूले स्वतन्त्र रूपले आफ्नो काम गर्न नपाउने, आफ्नो कार्यक्षेत्रमा खट्न नपाउने हो भने यो सरकारको कुनै औचित्य छैन। तसर्थ यदि प्रेसमाथि, प्रेस स्वतन्त्रतामाथि राज्यले यसरी गिजाउँदै जान्छ भने भोलि यो ठुलो एउटा चाहिँ नि अरिङ्गाल जस्तै होइन, अहिले हाम्रो सरकारले भनेको छ नि अरिङ्गालको गोला अथवा विभिन्न खालको उपनामहरूमा राज्यले हामीलाई बेला बेलामा प्रहार गरेको छ। यदि यसरी नै जिस्काउँदै गयो, यसरी नै पत्रकारिता क्षेत्रमाथि दबाउँदै गयो भने भोलि यी सबै आवाजहरू बुलन्द हुँदा यी सबै कलमहरू यही विषयमा लेख्नका लागि चाहिँ नि तदारुकताका साथ अगाडि बढ्ने हो भने यो सरकारको कुनै खैरियत बाँकी रहँदैन। तसर्थ सरकारले अब बुझ्न जरुरी छ, प्रेसमाथि आक्रमण गरेर यो सरकार सफल हुन सक्दैन।
आउनु न, अहिले पछि गरे नि हुन्छ नि त। के है।
हामी बाह्र एसोसिएसनमा छौँ नि त।
राजेश के अरे राजेश आउनु।
ल खिचो खिचो भिडियो खिचो दाइ।
आउनु न हजुरहरू।
हो अहिले म लगाइदिन्छु दाइले। मेरो हमाल दाइ सबै त्यही भएर बाँच्नु दाइ।
के अरे लडेरै यहाँसम्म आयो, अब त आत्मसमर्पण गर्ने कुरै आउँदैन।
छैन छैन सकियो भाउजूलाई मैले माने है भाउजू एकदम यो लडाइँमा।
मलाई।
बिउजी उठ नेपाली हो सिमाना पारीबाट हाम्रो भूमि लुटिएको एक नजर फर्की हेरन। बिउजी उठ नेपाली हो सिमाना पारीबाट हाम्रो भूमि लुटिएको एक नजर फर्की हेरन। मुगलानी भएर ज्याला मजदुर गरेर किन बस्छौ परवासी भई जीवन खेर फालेर।
तपाईँले त्यो अघिल्लो दिन के गर्नुभयो, मेरो असन्तुष्टि छँदैछ, अद्यापि छ, र त्यसपछि पनि तपाईँले गरेको आन्दोलनका कारण एउटा राज्यलाई चाहिँ दबाब चाहिँ परेकै हो। यसमा चाहिँ मैले तपाईँहरूलाई धन्यवाद भन्नुपर्छ, यसमा लाज मान्नुहुन्न, सत्य कुरा भन्न लाज मान्नुहुन्न। तपाईँहरूको दबाबको कारण राज्यलाई गाह्रो भयो। दोस्रोचोटि समातिएपछि तपाईँको कस्तो भयो, पक्राउ खोजी दिएको छैन, पत्रकार महासङ्घ कहाँनिर गएर चुक्यो भन्ने कुरा म तपाईँलाई भन्छु। यो नेपाल पत्रकार महासङ्घ यहाँ त मलाई पहिले त अभिव्यक्ति नै दिएको थिएँ, नेपाल पत्रकार महासङ्घ कास्की र गण्डकी त जिल्ला प्रहरी कार्यालय कास्कीमा लगेर राखिदिए नि हुन्छ भनेर भनेको थिएँ साथीहरूको अगाडि, किनभने मलाई त्यही अनुभूति भयो। किनभने पक्राउ परेपछि पत्रकारलाई भेटेर पो तपाईँहरूले स्टेटमेन्ट जारी गर्नु पर्थ्यो, मेरो भनाइ यो थियो, यो कारणले पक्राउ परेको भन्नु पर्थ्यो, विज्ञप्ति निकाल्नु ठुलो कुरो थिएन। त्यसपछि पनि आन्दोलन गर्नु ठिक भयो। जब म दोस्रोचोटि पक्राउ परेँ, तपाईँले यहाँ आन्दोलन गर्नु खुसी लाग्यो। नेपाल पत्रकार महासङ्घका केन्द्रका मान्छेहरू सबै डलरमा बिकेका रहेछन्, लाजै मर्नु भयो मलाई लाग्यो। म जिल्ला महानगरीय प्रहरी परिसर टेकुमा हिरासतमा बसिरहँदा पत्रकार महासङ्घका महासचिव रमेश मिश्र रौसीरमा बियर गाउँको फोटोसहित सार्वजनिक गरिरहेछ। तर उहाँले जन्मदेव जोशी नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, मेरो पक्षमा के अरे जारी गर्नु, रिट जारी गर्नुभएको थियो, मलाई दिनु, मेरो पक्षमा जारी गर्नु। मलाई लागेको चाहिँ के थियो भने नेपाल पत्रकार महासङ्घ केन्द्रले बन्दीप्रति के अरे अदालतको मानहानि मुद्दा हानेको भए सायद त्यो गलत क्रियाकलाप गर्ने हिम्मत चाहिँ त्यो प्रहरी प्रशासनसँग हुँदैन थियो। तर सम्भवतः मलाई त्यहाँ अस्ति बोल्न दिएको बेन्चमा मैले त्यही भनेको थिएँ, तपाईँहरूले मलाई विप्लवै भित्ता पुऱ्याएर चाहिँ मलाई मेरो सबै सिध्याउनुहुन्छ भने त्यहीँबाट उठेर हतियार उठाउँछु, मसँग विकल्पै थिएन क्या त्यहाँभन्दा।
त्यहाँभन्दा लाजमर्दो के हुन्छ? एउटा पत्रकार समाचार लेख्दा विप्लवै देख्छ यो राज्य जनताको पक्षमा कलम चलाउनेहरूलाई सबै विप्लव देख्छ, आफू चाहिँ जनताको पक्षमा केही काम गर्न सक्दैन, महँगी नियन्त्रण गर्न सक्दैन, भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। सोझा साझा जनताको चाहिँ सुकुम्बासी बस्दा गरेर डोजर चलाउँछ, सुकुम्बासीको समस्या समाधान गर्छु भन्छ, डोजर चलाउँछ। अनि तिनका पक्षमा कलम चलाउने पत्रकारलाई चाहिँ विप्लव देख्ने, दृष्टि भ्रम, दलालहरूको किताबमा उभिएर विदेशी दलालहरूको चाहिँ इसारामा चाहिँ यो शोषित पीडित जनतामाथि उत्पीडन गर्ने काम भएको छ। यसैले अब अन्तिममा म के भन्न चाहन्छु, साथीहरू, अदालतको आदेशले छुटेर आएको छु। अहिले पनि मेरो घाँटीमा चाहिँ के अरे चाहिँ घन्टी त बजिरहेको छ नि त, कुनै पनि बेला म पक्राउ पर्न सक्छु, मलाई कुनै पिर छैन। ढुक्क साथ भन्छु, म जनताको पक्षमा वकालत गरिरहन्छु, विप्लव देखे पनि म गरिरहन्छु, नदेखे पनि गरिरहन्छु। मेरो राजनीतिक आस्था मैले मेरो कलममा देखाउँदै देखाउने, देखाएको पनि छैन, देखाउँदै पनि देखाउँदिनँ। र म अब बाँकी जीवन जनताको पक्षमा कलम चलाएर चाहिँ अघि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, साथीहरूसँग सहकार्य गर्न चाहन्छु। के अरे यो जनताको आवाज बुलन्द बनाउने काममा तपाईँहरू सहयोग रहनेछ भन्ने विश्वास लिन्छु। जो जति साथीहरूले मलाई म हिरासतमा बस्दा हो नि, एउटा म त अलिकति डह्रो मनको थिएँ होला, काठमाडौँ धेरै नगएको मान्छेलाई कहाँ बस्यो होला, के खायो होला, कोसँग बोल्यो होला, के गरे होला, ल भन्नुहोस् त। तपाईँ हामी काठमाडौँमा गयो भने तपाईँको चाहिँ हामी छिटोन सक्दैनौँ। एउटा तपाईँ अदालत, यो देशको न्यायालय पनि यति चाहिँ ढिला सूची रहेछ। हेर्नु, मलाई के लाग्यो, 13 गते लग्यो, 13 गते शुक्रबार लग्यो, म त 13 गते त्यही दिन छुट्छु होला भनेको थिएँ। लग्यो अदालत, के अरे अदालतमा पुगेपछि ल टेकुवा गएर बस्नुहोस् भन्यो, म त शुक्रबार थियो आइतबार छुट्छु भनेको त झोला बोकेर बसिरहेको छु। हेर्नुहोस् ल, आज त मलाई सर्वोच्च लैदिने हो भनेको छु, त्यहाँ भित्रको कर्मचारीलाई उनीहरूले टेर खोजेर लाग्दैन, यो सर नकारिकन बस्नु भन्नु भन्छ। अनि के रहेछ यो संसदीय व्यवस्था चाहिँ टिकाउने हो भने पनि कम्तीमा पनि न्यायालयलाई पनि त सुधार गर्न आवश्यक पऱ्यो नि। एउटा पत्रकार थुन्चिएर गएको छ, उहाँ पेशी चढ्नु पर्ने ठाउँ के रहेछ थाहा छ? कहिले जिल्ला प्रहरी कार्यालयको चाहिँ यो चिठी लुकाइदिँदो रहेछन्, कहिले गृह मन्त्रालयको चिठी लुकाइदिँदो रहेछन्, कहिले महान्यायाधिवक्ताको चिठी लुकाइदिँदो रहेछन्। तपाईँ सिधा साधा जनता अदालतमा त्यहाँ बन्दी पछि मुद्दा परेर तुरन्तै छुट्टो गरेर जानुभयो त त्यो कल्पनै नगर्नुहोस्। म 13 गते गएको मान्छे 17 गते लाग्यो हेर्नुहोस् त, त्यही पनि धन्न चाहिँ फाटाफुटो गुरुङको छोरी यताउता दाङदुङ गरेर चिठी खोजेर ल्याएर म 17 गते छु। एकजना शारदा भण्डारी भन्ने बहिनी हुनुहुन्छ, 20 गतेदेखि आजसम्म पनि त्यहाँ उहाँको डकुमेन्ट आएको छैन, उहाँ अहिले पनि हिरासतमा हुनुहुन्छ, उहाँको खोजिदिने मान्छे छैन। अनि यो सबैले के गर्छ त भन्दा जनतालाई विद्रोहमा उतार्न बाध्य बनाउँछ। म त अब त्यो सानैदेखि त विद्रोह गरेको, भोगो भोगै हिँडेको। अब तपाईँ म हिजो पनि यही लुगामा भेषमा हिँड्थेँ, आज पनि मलाई कुनै छैन। म काठमाडौँ पनि हिँडेँ, इन्टरनेसनल एयरपोर्टको बाट आएँ, म अन्तर्राष्ट्रिय स्तरको चाहिँ यात्री भए पनि म चप्पल र जुत्तामा यसैमा आएँ, मलाई कुनै छैन। तर राज्यले कम्तीमा मैले ट्याक्स तिर्छु भने म प्रति पनि राज्य उत्तरदायी हुनु पऱ्यो। राज्यले मलाई चाहिँ ए तैँले थोरै कर्तव्यको पुरा गर, हामी पनि थोरै चाहिँ सहयोग गर्छौँ भन्ने हुनु पऱ्यो। राज्य मेरो हो भन्ने अनुभूति गराओस्। यो सञ्चार माध्यममाथि जुन यो त केही पनि होइन, नेपाली पत्रकारहरूलाई तर्साउनको लागि पत्रकारहरू समात्दै विप्लवको मुद्दा लाउँदै यहाँ छ। योभन्दा लज्जास्पद के होइन, यसले केही लछारपट लाउँदैन यो सरकारलाई। कति दिन सोध्छ? मैले भने तपाईँहरू म 25वटा वर्ष बाँच्छु होला, अब तपाईँले मुद्दा लाउने कष्ट नगर्नुहोस्, म 25वटा वर्ष बाँच्छु पक्कै पनि। यो 25वटा वर्ष चाहिँ तपाईँले चाहिँ मुद्दा लगाउन जेल हाल्नुहोस्, यो लछार नगर्नु भनेर मैले राखेँ। अर्को दुःख मैले छुट्याउँछु भन्दा पनि मलाई भन्नु मन लाग्यो, म जनपक्षीय पत्रकारिता गर्ने पत्रकारले चाहिँ आत्मसमर्पण गर्नुपर्ने के हो यो भन्नु खोजेको? मैले सरकारको भजन गाउनु पर्ने? जिल्लामा टेकु परिषदका एसपी अशोक सिंहले के भन्नुभयो, गृहमा कुरा गरेको, तपाईँले पार्टी छोड्ने भनेर घोषणा गरेर चाहिँ समाचार निकाल्नुहोस् अथवा पत्रकारिता बाहेक अरू राजनीति गर्दिनँ भनेर चाहिँ हस्ताक्षर गर्नुहोस्, छोडिदिन्छु भन्छ। यो दलाल संसदीय व्यवस्थाको त्यहाँभन्दा अर्को नाङ्गो के हुनसक्छ भन्नुहोस् त? एउटा प्रहरी अधिकृत, एउटा राजनीतिक नेतृत्वले भनेको कुरा चाहिँ मान्ने हो। मसँग राजनीतिक आस्था राख्ने अधिकार छैन, म कलममा देखाउँदिनँ नि। अनि के मैले म आत्मसमर्पण गरेर मेरो चाहिँ शाखा सन्तान नष्ट गरेर म चाहिँ के तिनीहरूको भजन गाउन जान्छु? आत्मसमर्पण गरे पनि म त तिनीहरूको जो भण्डाफोर त गरिरहन्छु नि त। त्यसैले यो राज्य निरीह जनतालाई चाहिँ शोषण दमन गर्दै जो जनताको पक्षमा वकालत गरिरहेको छ तिनलाई झन् चाहिँ पीडामा पार्दै आफू चाहिँ सर्वे सर्वा हुने र लुटतन्त्र मचाउने बाटोमा छ। यसको बेलैमा हामीले प्रतिकार बेलैमा चाहिँ यसको चाहिँ के तपाईँको चाहिँ जनता जगाउन सकिएन भने यो राष्ट्रियता चाहिँ देख्नु होला। एक दिन न एक दिन हामी धेरै कमजोर परिस्थितिमा जो हामीले चाहिँ आज विप्लव भनेर चाहिँ तपाईँहरूले चाहिँ भनिराख्नु भएको छ, विप्लव भोलि चाहिँ त्यो विप्लव पनि भन्न नपाउने अवस्था हुनसक्छ। यो सम्पूर्ण पत्रकार साथीहरूलाई यो बेलैमा सचेत रहन आग्रह गर्दै मिडिया काउन्सिल विधेयक अहिले हिजो टेबल भएको छ, के पारित भएको छ राष्ट्रिय सेवाबाट होइन, टेबल भएको छ क्या भएको छ। यी जनताका आवाज बुलन्द गराउनलाई हामी लागौँ। केही साथीहरू नरिसाउनु होला, किनभने अब बेलुका छुटेँ अनि मोबाइल थिएन, नेट थिएन, अनि धेरैको नाम सम्झिन पाउँदा पाउँदा पनि राति धन्न धन्न 11 बजीतिर मोबाइल पाएँ। त्यो नेट चलाउँदाखेरि रात 11 बजेर 59 मिनटमा मैले चाहिँ एकै बसाइमा लेखेर मैले चाहिँ तपाईँको चाहिँ स्ट्याटस हालेँ। र त्यसमा कतिपय साथीहरूको चित्त दुख्यो होला, सरी, मैले किनभने त्यो मेरो कुनै उस थिएन, मलाई त्यहाँ म बाहिरको धेरै अपडेट पनि थिइनँ, तर मैले मोटामोटी रूपमा कसको के के आयो छुट्यो होला, छुट्यो भए पनि साथीहरूलाई म सरी भन्छु। र फेरि पनि जनपक्षीय पत्रकारितामा म लाग्ने दृढ विश्वास, दृढ आस्था, दृढ तपाईँहरूले यो दृढता प्रकट गर्छु र सहकार्यको चाहिँ अनुरोध गर्दै बिदा हुन्छु।
राजेन्द्रको विषयमा कुरा उठाउँदा म गम्भीर छु। पत्रकारिता गर्न राज्यले छुट दिएको हो कि होइन? स्वतन्त्र पत्रकारिता गर्न छुट दिएको हो कि होइन? संविधानले मौलिक हकमा उल्लेख गरेका छ, नागरिक वाक स्वतन्त्रताको सुनिश्चित गरेका छ। हामी जनता सुसूचित गराउने जिम्मेवारी पाएका पत्रकारहरू आज राजेन्द्र करिब करिब एक महिनादेखि त भूमिगत अवस्थामा बस्यो, ताकि ऊ कुनै पनि विप्लवको सङ्गठनसँग कुनै पनि संलग्न छैन। ऊ चाहिँ आज चाहिँ एक महिनादेखि त हामी त विप्लवले अङ्गीकार गरेको एकीकृत जनक्रान्तिको अबको निकास, देशको निकास भनेको एकीकृत जनक्रान्ति नै हो भन्ने विश्वास गर्छौँ होला। हाम्रो त्यो हिंसात्मक गतिविधिमा चाहिँ हामी संलग्न छैनौँ। यदि हामीलाई हिंसात्मक गतिविधिमा संलग्न भएको देखिन्छ भने ल्याएर दियोस् न सजाय, किन मानसिक यातना दिन्छ? यदि कास्की प्रहरीले हामीलाई फसाउनै खोजेको हो भने, यदि कास्की प्रहरी शुद्ध जनताको चाहिँ सेवक हो भने प्रमाणित गरेर देखाओस्। ओम हमाल जस्ता, ओम हमाल, रमाकान्त बास्तोला, राजन साउद, राजेन्द्र अधिकारी लगायत के अरे हाम्रो आश भाइ, जो हामी यति यति प्रताडित भएको छौँ। यी भाइहरू, म त अलिक बुढो पाएको मान्छे, अलिकति हेट गर्न सक्ने, म बाहिर व्यक्त गर्दिनँ। यी भाइहरू अस्ति स्ट्याटस हालिरहेका थियो आश भाइले, बाहिर निस्कने डर लाग्छ। यही हो राज्य, यस्तो तालले राज्य चल्छ? म एसपी दानबहादुर कार्कीलाई च्यालेन्ज दिन चाहन्छु, तपाईँ के हामीलाई कलम चलाउन दिनुहोस् कि बन्दुक दिनुहोस्? यदि तपाईँ बन्दुक दिनुहुन्छ भने हामी बन्दुक चलाउँछौँ, कलम दिनुहुन्छ भने कलम चलाउँछौँ। र म निरन्तर रूपमा योभन्दा पहिला पनि म असोज 24 भदौ 24 गते छुटेर आउँदा पनि यहीँ उभिएर भन्यौँ, म पत्रकार हुँ, स्वतन्त्र रूपमा पत्रकारिता गर्न दिनुहोस्, म पत्रकारिता दिन्छु। फेरि पनि मलाई चाहिँ बाध्य बनाउनु भयो भने हतियार उठाउनु बाध्य बनाउनु मलाई त्यो पनि कुनै विकल्प छैन भनेर। र आज पनि यो कुरा म व्यक्त गर्न चाहन्छु। मलाई बाध्य बनाइयो नि, मैले त्यो चुनावको मुखमा मलाई कस्तो थियो, बिचमा मेरो अलिकति त्यो वैशाख 15 पछि म करिब करिब चाहिँ विस्थापित नै थिएँ, म यहाँ थिइनँ, कास्कीमा जिल्ला छोडेर बसेको अवस्था थियो। म त्यो भदौ 24 पछि 26 गते यहाँ कार्यक्रम भयो, यहाँ आएर अब केही चाहिँ पत्रकारिताको लागि सक्रिय हुनुपर्छ भन्ने ठ्याक्क त्यो मनोनयनको दिन चाहिँ यहीँ मनोनयनको दिन अब रिपोर्टिङ गर्न जान्छु भने घरबाट हिँड्ने बेला यहाँ बस पार्कमा विस्फोट भयो। अब एकातिर विप्लवको आरोप लगाएको छ, त्यहाँ विस्फोट भएको छ, अनि जाम भने फेरि त भुइँ त पऱ्यो नि त, यता त भइन्छ नि त। त्यो भएर म एसपी साहबलाई भन्छु, मैले निरन्तर भनेको छु, एसपी साहब तपाईँ राजनीति गर्नु खोज्नु भएको छ, केही ठेटनाहरूको, केही दलालहरूको, केही भ्रष्टहरूको इसारामा तपाईँ नाच्नु भएको छ। हामी जस्ता दलाल भ्रष्टाचारीहरूको विरुद्ध कलम चलाउने खोज पत्रकारहरूलाई त तपाईँले फसाउनु खोजेर दलाल र भ्रष्टहरूलाई बचाउनु खोज्नु भएको। यो म ठोक्काका साथ भन्छु, यसको प्रमाण पनि म गराउँछु। होइन भने पोखरामा बसेर हामीले चलाएको कलमले तपाईँलाई कहाँनिर छोयो? हामीले उठाएको एजेन्डा, विप्लवले उठाएको एजेन्डा एकैचोटि एउटा मिल्यो भनेर विप्लव भनिदिने सक्छ, मिल्न पाइन्छ। त्यो भएर म तपाईँलाई के भन्छु, तपाईँले बम पड्काएको मान्छेहरूसँग सम्पर्क छ भन्नुभएको छ नि, प्रमाणित गर्नुहोस्, जे पाए त्यही नगर्नुहोस्। तपाईँलाई हाम्रो मोबाइल फोनको कल डिटेल निकाल्ने कहाँबाट अधिकार आयो? कुन चाहिँ संविधानले दियो, कुन चाहिँ कानुनले दियो? हामीलाई यातना दिन तपाईँ जे पाए त्यही गर्न पाउने? तपाईँ कानुनभन्दा माथि हो। यदि कानुनमाथि भन्दा माथि हो भने ठिक छ, बाध्य बनाउनु, हामीलाई बाध्य बनाउनु छ भने हामीले पनि त्यो अनुसार सोच्नुपर्छ। होइन भने हामी स्वतन्त्र रूपमा, हामी निरन्तर रूपमा भनेको छौँ। मैले पहिला पनि छुट्दा पनि भने अब स्वतन्त्र रूपमा पत्रकारिता गर्नु थियो। उहाँ त, म त भन्छु, उहाँ त सत्तारूढ नेकपाको कार्यकर्ता रूपमा प्रस्तुत हुनुभएको छ हामीसँग। यसको प्रमाण भनिदिउँ म तपाईँहरूलाई। बम पड्काएको आरोप, बम पड्काउनेहरूकोसँग सम्बन्ध भएको कारणले राजेन्द्र अधिकारी र चाहिँ रमाकान्त बास्तोलालाई चाहिँ पक्राउ पुर्जी जारी गरिएको छ। के हो यो भनेको? पत्रकारले चाहिँ चोर, फटा, डाँका, सज्जन, पुलिस, हाकिम, नेतासँग सम्पर्क गर्दैन त्यो भनेर चाहिँ पत्रकार समात्ने? अनि उहाँ कस्ता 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 पत्रकारहरूसँग सम्पर्क गरिराख्नुहुन्छ, कसको इसारामा नाच्नु भएको छ भन्ने कुरो पनि अर्को पनि प्रमाण म तपाईँलाई सुनाइदिन्छु साथीहरू। यदि पोखरामा बम पड्किएको भनेर विप्लवको लागि लगाएको थियो भने खै त विप्लवका कार्यकर्ता समातेको? समात्नु पर्दैन। अनि विप्लवको समर्थन रहेका पत्रकारलाई चाहिँ यातना दिने, उहाँले बम पड्काउने मान्छे समात्दै समात्नु, म ठोक्काका साथ भनिदिन्छु, यहाँबाट भनिदिन्छु, यसको आधार पनि म भन्छु। उहाँले बम पड्काएको आरोपमा समात्नुभयो भूमि पराजुलीलाई, छोड्नुभयो त किन छोड्नुभयो? के सत्तारूढ नेकपाको कार्यकर्ता चाहिँ बम पड्काउनु छुट छ? अरूले आस्था राख्दै भरमा चाहिँ बम पड्काएको आरोप लगाइन्छ। यसकारण उहाँ सत्तारूढ नेकपाको खोल ओढेर विप्लवलाई यातना विप्लवका कार्यकर्तालाई यातना दिइराख्नु भएको छ। अर्को कुरा पनि म तपाईँलाई खुलासा गर्छु। म त लामो समयदेखि यातना भोगिराखेको छु, मलाई केही लाग्दैन। म आज राजेन्द्र भाइलाई चाहिँ म एयरपोर्टमै गएर अँगालो हालेर चाहिँ स्वागत गरेर लिएर आउँछु भन्ने थियो। म आउँदा आउँदै बाटोमा ढिलो भयो, म आइनँ। अनि त्यहाँ यही चोकमा आइसकेपछि फोन गरेँ मैले, हिँडिसक्यौँ भन्नुभयो उहाँले। अनि त्यसपछि म सोझै यहाँ आइपुगेँ। भन्नुहुन्छ तपाईँहरू, उहाँले वास्तवमै बम पड्काउने मान्छेहरू समात्न खोज्नुहुन्छ भने समात्नुहोस्, तिनका घुमुवाका तत्कालीन चाहिँ इन्चार्जहरूलाई समातेर दुई चार लात हान्नुहोस्, तिनले बम पड्काउनेको भन्छन्, हामीलाई थाहा छ। निरन्तर बम पड्काउनेहरूसँग सम्पर्क हुने, तिनलाई संरक्षण गर्ने, अनि हामी पत्रकारलाई चाहिँ यातना दिने, नेतासँग सम्पर्क भयो भने छ, नेतासँग सम्पर्क छ, दाबीका साथ भन्छु, जे यातना दिएन दिन्छु, सहन्छु, गोली खान पनि तयार छु, तर तिम्रा घुमुवाले पालेका छन् असही सन्तोष सुवेदीलाई जसले बोकेर हिँड्नु भएको छ उहाँ एसपी दानबहादुर कार्कीले सन्तोष सुवेदीलाई समातेर दुई झापड हान्नुहोस्, को को हुन् बम पड्काउने उसले भन्छ। अनि पत्रकारको मोबाइल कल डिटेल खोज्ने, पत्रकारलाई यातना दिनुपर्छ। अर्जुन ढोकालाई समातेर खिचडका मानेर दुई लात हान्नुहोस् त, बम पड्कियो को भन्छ उसले। अनि पत्रकारलाई दुःख दिने, हामीलाई विस्थापित गराउने। अर्को कुरा साथी, केही छैन जिन्दगी। हेर्नुहोस्, म त 44-45 वर्ष भएँ, यो तपाईँहरूलाई थाहा छ, हिजो पनि यही गुन्द्रेको ताल हो, भाङ्रे ताल हो, यही हो। मलाई कमाउने धमाउने वर्गीय राजनीति भनेर लागेको हुँ। आजसम्म कमाउनु पनि मलाई कुनै रहर छैन र म धमाउनु पनि छैन, मलाई सुकिलो मुकिलो भएर हिँड्नु पनि छैन। तर यही पोखरामा मसँगै पत्रकारिता गरेर आएका कतिपय पत्रकार साथीहरूको आज 4 स्टार 5 स्टार होटल छ, 4वटा 5वटा 6वटा गाडी छ, अरबपतिमा गरिछन्। सम्पत्ति छानबिन गर्नुहोस् न। हो, तिनै दलालहरूले, तिनै पत्रकारको खोल बढेकाहरूले हाम्रा विरुद्ध सुराकी गर्ने। अनि त्यहाँबाट एसपी साहब तपाईँ संयमतापूर्वक व्यवहार गर्नुहोस्। हाम्रा विरुद्ध किन कलम चलाइएको छ, हाम्रो विरुद्ध किन सुराकी गरिएको छ, हामीलाई पनि थाहा छ नि। यिनका पोल हामी म मरे त म ठिकै छ साथी हो, यी दलाल र भ्रष्ट जेसुकैको नाममा खोल बढेका छन् भने पनि यी दलाल र भ्रष्टहरूलाई यी चाहिँ कुनै पनि हालतमा छोडिने छैन। र यो यदि एसपी साहबले यस्तै भ्रष्ट व्यक्तिहरूलाई चाहिँ उचालेर लिएर हिँड्नुहुन्छ, उहाँको इसारामा चाहिँ हामीलाई यातना दिनुहुन्छ भने ठिक छ, केही छैन। तपाईँहरूले हामीलाई कुनै चाहिँ ठुलो यातना दिन पर्ने छैन, ल्याउनुहोस्, जन सार्वजनिक गर्नुहोस्। अब म तपाईँलाई भन्छु एसपी साहब, पत्रकारलाई चाहिँ यातना होइन। अब तपाईँले त बम पड्काउने समात्नै सक्नुहुन्न, किनभने तपाईँ संरक्षणमा हुनुहुन्छ, तपाईँले संरक्षण गरेका कार्य मान्छेले बम पड्काएका हुन्, यो त मैले भनिहालेँ नि त। घुमुवाका मान्छेसँग बम पड्काउनेहरूको सम्पर्क छ, बम पड्काउने मान्छे समातेर ल थुनेर चाहिँ के सत्तारूढ नेकपाका नेताले बुझेर लैजान्छन्। अनि हामीलाई यातना। सत्य कुरा बोल्दैछु, यही कारणले म अर्को मुद्दा पनि खेप्न तयार छु साथी हो। अब त यही हो, हामीले भनिरहेछौँ स्वतन्त्र रूपमा पत्रकारिता गर्नुहुनेछ, स्वतन्त्र रूपमा पत्रकारिता गर्नुहोस्, स्वतन्त्र पत्रकारिता गर्ने हो। यो स्वतन्त्र पत्रकारिता भनेको दलाल संसदीय व्यवस्था, दलाल भ्रष्टहरूको भजन गाइने छैन, गाइँदैन। आज जनप्रतिनिधिको नाममा लुटेका छन्, जनताको आँसु बगेको छ। पत्रकार, हामी पत्रकार गाउँमा पुग्छौँ, जनता रोइराखेका छ, जनप्रतिनिधिको गाडी चढेर आउँछौँ, बिचरा रोएको जनताको आँसु त आज कसले बोलेको छ? हामी यही शोषित पीडित जनताको आवाज बुलन्द गराउनुमा म कहीँ पनि हट्ने छैन। एसपी साहब मलाई जेसुकै जुनसुकै मुद्दा लगाए पनि म आजबाट सार्वजनिकमै निस्किएँ, अब म कुनै पनि डराउनेवाला छैन।